नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। अन्ततः प्रधानमन्त्री ओलीलाई प्रचण्डको साथ चाहियो। पश्चिम म्याग्दीमा जीप दुर्घटना, एकजनाको मृत्यु, 3 जना घाइते। 25 करोड बरामद भएको घटनामा छानबिन समिति बनाउन माओवादीको माग। झापामा एम्बुलेन्स दुर्घटना, 5 जना घाइते। आइजी थापाको पहिलो निर्णय, प्रहरी सहुलियत कर्जा 5 लाख पुर्याइयो। सांसद अमरेश कुमार सिंह स्वास्थ्य बीमाबारे अनभिज्ञ। समाचार सविस्तार। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्कालै टरेको छ। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गर्नुभएको थियो। यसका लागि थप पहल कदमी भने उहाँका आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेलले लिनुभएको थियो। जसअनुसार चैत 3 मा प्रचण्डलाई भेट्न खरेल खुमलटार नै पुग्नु भएको थियो। विषय टीआरसी नै हो। प्रधानमन्त्रीले यो विषय छिटो टुङ्ग्याउन चाहेको र तपाईहरू बस्नु पर्यो भन्ने कुरा राखेको थिए, खरेलले भन्नुभयो। उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्ग्याउने भन्नुभएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेकाले चैत 4 मा नै 3 नेताबीच बैठक हुने आश प्रधानमन्त्री ओलीले गर्नुभएको थियो। त्यसअनुसार आफ्नो दैनिक कार्यतालिका मिलाउनु पनि भएको थियो। तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुग्यो। त्यसपछि फेरि चैत 5 का निम्ति बैठक राख्ने तय भएको थियो। हामीले हिजोदेखि कुरिरहेका छौँ, उहाँको समय मिलेको छैन, बालुवाटार स्रोतले भनेको थियो। पश्चिम म्याग्दीको मालिका गाउँपालिकामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। सुङ्ग्रे पानीबाट मालिका 4 चिउरी बोटतर्फ जाँदै गरेको ग 1 ज 5612 नम्बरको जीप सडकबाट 50 मिटर तल खस्दा चिउरी बोटका 31 वर्षीय नगेन्द्र रसाइलीको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले जानकारी दिनुभयो। जीपमा चालकसहित 5 जना सवार रहेका थिए। घाइते भएका ओखर बोटका 33 वर्षीय शेरबहादुर विक, चिउरी बोटका 31 वर्षीय नगेन्द्र गौतम र 22 वर्षीय भीमप्रसाद गोतामेको दरबाङ आधारभूत अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार चालकको लापरवाहीका कारण दुर्घटना भएको हो। घटनास्थलमा इलाका प्रहरी कार्यालय दरबाङको टोली पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काठमाडौँको टोखाबाट 25 करोड रुपैयाँ बरामद भएको घटनामा छानबिन समिति बनाउन माग गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपल्लो तहको कनेक्सन नभई त्यति ठूलो मात्राको तस्करी हुन नसक्ने दावी गर्दै छानबिन समिति गठनको माग गर्नुभएको छ। यति ठूलो मात्राको तस्करी उपल्लो तहको कनेक्सन नभई सम्भव छैन, त्यसकारण समिति बनाएर छानबिन र अनुसन्धान गर्न माग गर्छौँ, उहाँले भन्नुभयो। सांसद सापकोटाले सुशासनप्रति प्रतिबद्ध नभएकाले सरकारप्रति नै आशंका भएकाले विशेष समिति बनाएर छानबिन गरिनुपर्ने बताउनुभयो। यो घटनाले सङ्गठित अपराध र तस्करीको जालो कुन स्तरमा सङ्गठित भएर झाँगिरहेको छ भनेर एउटा चित्र बाहिर आएको छ। यसमा संलग्न ड्राइभर र भरियाहरू मात्रै पर्छन्। केही समय ठुलो समाचार बन्छ र निश्चित समयपछि यो डिसमिस हुन्छ, उहाँले भन्नुभयो। समिति बनाएर छानबिन हुनुपर्छ। सापकोटाले राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत भएकाले पनि घटनाको सम्बन्धमा विशेष संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। सोमबार राति टोखा नगरपालिका स्थित झोरबाट विदेशी मुद्रासहित 25 करोड बराबरको नगद बरामद भएको थियो। झापाको दमकमा बुधबार बिहान बिरामी बोकेको एम्बुलेन्स दुर्घटना भएको छ। एम्बुलेन्स दुर्घटनामा परेर 5 जना गम्भीर घाइते बनेका जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दमकको मुख्य चोक नजिकै पूर्व पश्चिम लोकमार्ग अन्तर्गत दमक 5 गोर्खा डिपार्टमेन्ट अगाडि सडकमा राखिएको डिभाइडरमा ठोकिएर मनमोहन मेमोरियल सामुदायिक अस्पतालको प्र 1 01002 च 0115 नम्बरको एम्बुलेन्स दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मनमोहन मेमोरियल सामुदायिक अस्पताल बिर्तामोडबाट बिरामी लिएर विराटनगरतर्फ जाँदै गर्दा बुधबार बिहान 1 बजे दुर्घटना भएको हो। दुर्घटनामा परेर एम्बुलेन्समा सवार अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का 20 वर्षीय विशाल लिम्बू, 23 वर्षीय वर्षा लिम्बू, सोही ठाउँकी 19 वर्षीय आर्जु राई, सोही ठाउँकी 51 वर्षीय मिना लिम्बू, 21 वर्षीय अन्जेश लिम्बू र एम्बुलेन्स चालक बिर्तामोड 5 का 35 वर्षीय कमल अधिकारी घाइते बन्नुभएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी दीपक थापाले पहिलो निर्णयको रूपमा सहुलियत कर्जाको रकम बढाउनु भएको छ। गृह मन्त्रालयमा आइजीपीको दर्जानी चिन्ह लगाएपछि मंगलबार प्रहरी प्रधान कार्यालयमा पोलिसी कोर्डिनेसन कमिटी PCC बैठकमा बोलाएका थिए। प्रहरी नायब महानिरीक्षक DIG भन्दा माथिल्लो दर्जाका अफिसर PCC बैठक मार्फत सहुलियत कर्जाको रकम बढाइएको हो। यसअघि प्रहरी कर्मचारीले पाउँदै आएको विशेष कल्याणकारी कोष अन्तर्गत सहुलियत कर्जाको रकम बढाएर 5 पुर्याइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश आचार्यले बताउनुभयो। प्रहरीको कल्याण महाशाखा अन्तर्गत रहने कल्याण कोषबाट प्रहरी कर्मचारीहरूले विभिन्न सेवा सुविधाहरू पाउँदै आएका छन्। यसअघिसम्म सहुलियत कर्जा भनेर प्रहरी कर्मचारीले 4 लाख रुपैयाँ कर्जा पाउँदै आएका थिए। थापा आइजीपी भएपछि मंगलबार बसेको पीपीसीको पहिलो बैठकले 4 लाख कर्जालाई बढाएर 5 लाख रुपैयाँ पुर्याएको प्रवक्ता आचार्यले बताउनुभयो। त्यसैगरी यो कर्जा पाउन यसअघिसम्म 7 वर्ष प्रहरी सेवामा बिताएको हुनुपर्ने व्यवस्था रहेको थियो। उक्त व्यवस्थालाई समेत घटाएर 5 वर्षमा झारिएको आचार्यले बताउनुभयो। यो बाहेक अन्य विषयहरूलाई संशोधन गर्नुपर्ने भन्दै समिति गठन गर्न समेत पीसीसीले निर्देशन दिएको छ। प्रहरी कल्याण कोषबाट सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई प्रदान गर्ने सेवा सुविधामा वृद्धि गर्ने तथा प्रदान गरिने ऋण रकममा ब्याजदर घटाउने सन्दर्भमा आवश्यक अध्ययन गर्नुका साथै प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि 2080 को समयानुकूल संशोधन तथा परिमार्जन गर्नको लागि सिफारिस समिति गठन गर्न निर्देशन दिएको छ, आचार्यले भन्नुभयो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफूलाई स्वास्थ्य बीमाबारे केही पनि थाहा नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले आफूलाई स्वास्थ्य बीमाबारे केही पनि थाहा नभएको बताउनु भएको हो। उहाँले गाउँ गाउँमा स्वास्थ्य बीमाको चेतना नभएको भन्दै राज्यले विभेद गरिरहेको आरोप समेत लगाउनुभयो। मेरो गाउँको चमार, मुसरिया, पहाडका चेपाङ जो कमजोर तब्काका छन्, जो सहर पस्न सकेका छैनन्, उसको छोराछोरीले पढ्न पाएको छैनन्। सांसद सिंहले भन्नुभयो, उसले स्वास्थ्य बीमाको लाभ कहिले पाउँछ? यसको कुनै चेतना छैन। म एउटा PhD गरेको सांसद हुँ, मलाई त थाहा छैन स्वास्थ्य बीमा के हो भनेर। म सिधा कुरा बताउँछु। उहाँले स्वास्थ्य बीमाबारे गाउँका कमजोर समुदायलाई केही थाहा नभएको जिकिर गर्दै सीमित वर्गमा मात्रै लाभ पुर्याउने गरी राज्य लागेको आरोप लगाउनुभयो। गाउँलेहरूलाई थाहा छैन, सीमित वर्गमा मात्रै राज्यले लाभ पुर्याउने कोसिस गर्यो भने त्यो टिक्दैन, उहाँले भन्नुभयो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।